नमस्कार, कार्यक्रम सम्बोधनमा स्वागत छ। म वाङछे शेर्पा। दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हामी बौद्ध धर्म अन्तर्गतको मुख्य ग्रन्थ त्रिपिटक, जसको 100 ठेलीहरूमध्येको 16 ठेलीका रूपमा रहेको प्रज्ञा पारमिताको बारेमा हामी छलफल गर्नेछौँ, जुन 8औं शताब्दीमा नेपालबाट तिब्बतसम्म सम्बोटा भाषामा अनुवाद भएर पुगेको थियो र त्यसपछि नेपाली भाषामा अनुवाद हुन सकेको छैन र अङ्ग्रेजी भाषामा पनि अनुवाद हुन अहिलेसम्म सकेको छैन। तर अहिले प्रज्ञा पारमिताको अनुवाद तीव्र गतिमा नेपालमा भइरहेको छ। यसै सन्दर्भलाई केन्द्रित गरी छलफल गर्नका लागि हामीले अतिथिको रूपमा निम्त्याएका छौँ टीका शेर्पा। उहाँ बुद्ध वचन अनुवाद समिति नेपालका अध्यक्ष हुनुहुन्छ। टीकाजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, म ठिकै छु।
जस्तो तपाईँहरूले चाहिँ एउटा म्यासिभ ट्रान्सलेसन गर्नुभएको छ, प्रज्ञा पारमिताको गरिरहनु भएको छ होइन, कतिपय सकिसक्नु भएको छ, धेरै अझै काम पनि बाँकी छ।
हजुर हजुर हजुर
अहिले यो अनुवादको काम कहाँसम्म पुग्यो?
हजुर, यो अहिले हामीले अब यो तीव्र गतिमा नै चाहिँ अब युद्ध स्तरमा भइरहेको काम हो।
हजुर
अब यसमा चाहिँ हामीले त्रिपिटकभित्र अन्तर्गतको चाहिँ यो विजडम सूत्र अथवा चाहिँ प्रज्ञा पारमिता चाहिँ 16 ठेली, लगभग 16 ठेली छ।
हजुर।
यो चाहिँ हजुरले भन्नुभएको जस्तै यो म्यासिभ र ह्युज ट्रान्सलेसन हो। यसको हामीले अब अहिले चाहिँ 18% जस्तो चाहिँ हामीले ट्रान्सलेसन भइसकेको अवस्था हो र त्यसलाई चाहिँ अब हामीले विभिन्न तहमा चाहिँ हामीले यसको अहिले काठमाडौँमा हाल यो 3 ठाउँमा भइरहेको छ यो, किनभने हामी सबैजना अनुवादकहरू एकै ठाउँमा आउनुलाई अलिकति गाह्रो छ। एउटा यो ट्राफिक जाम अनि त्यसपछि धेरै समस्याहरू भएर चाहिँ पाटनमा एक ठाउँमा हुँदैछ र त्यस्तै गरी कपनमा अनि काठमाडौँको चाहिँ बौद्ध पिपल बोटमा अहिले 3 तहमा चाहिँ यसको ट्रान्सलेसनहरू गइरहेको छ। र अब यसको अथेन्टिसिटीमा चाहिँ हामीले ध्यान दिनुपर्ने भएको कारणले हामी त्यसलाई चाहिँ कोअर्डिनेट गरिराखेका हुन्छौँ। जस्तै तिनै ठाउँमा चाहिँ कसले कसरी गइरहेको छ भने त्यो भाषाको सिक्वेन्सहरू हुन्छ, एउटा ल्याङ्ग्वेजको फ्लोहरू हुन्छ, त्यो सबै हेर्नुपर्ने हुन्छ। त्यो भएर चाहिँ अहिले अब 18% जस्तो चाहिँ हामी ट्रान्सलेसन गरिसकेको अवस्था हो।
जस्तो तपाईँले जुन खालको चाहिँ अनुवाद गरिरहनु भएको छ नि, यसमा तपाईँको वैधताको समस्या होला, यो त अलिकति धार्मिक ग्रन्थ त अलिकति संवेदनशील पनि हुन्छ, यसलाई तपाईँहरूले कसरी मिलाइरहनु भएको छ?
हजुर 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 हजुर, यहाँले एकदम राम्रो प्रश्न गर्नुभयो। यसमा कस्तो हुन्छ भन्दाखेरि जसरी चाहिँ 8औं शताब्दीमा भारतवर्षका विभिन्न बौद्ध विद्वान पण्डितहरूले र नेपालका बौद्ध विद्वानहरू पण्डितहरूले चाहिँ सहयोग गरेर उहाँहरूको सहयोगमा चाहिँ भोटमा सम्भोट लिपिमा हुभाउ एकदम राम्ररी चाहिँ कम्पाइल गर्न सक्नुभयो, उहाँहरू सफल हुनुभयो।
हजुर।
त्यति बेलाको समय पनि अलिकति धर्ममय थियो र अब एउटा सत्ययुक्त नभनौँ, त्यति बेलाको मान्छेहरू धेरै चाहिँ धर्ममा आस्था राख्ने अहिले पनि नभएका त होइनन्, तर पनि उहाँहरू धेरै चाहिँ गहिरो धर्ममा विश्वास राख्ने मान्छेहरू हुन् र अनुवादकहरू पनि लरतरका थिएनन्। उनीहरू धेरै जस्तो भगवान् बुद्धका वचनहरू कण्ठस्थ हुने, उनीहरू चाहिँ त्यस्तो पुस्तकहरू पढ्नु पर्दैन थियो उनीहरूलाई, किनभने उनीहरूको कामै खासै त्यसो बारेमा अभ्यास साधना उहाँको धेरै राम्रो थियो। अहिलेको मान्छे जस्तो बिजी हुँदैन थियो। उनीहरूले जुन काममा चाहिँ साधना गर्नुहुन्थ्यो त्यसैमा चाहिँ उनीहरू पोख्त हुनुहुन्थ्यो। त्यही भएर चाहिँ उहाँहरूले एकदमै राम्रो कम्पाइल गर्नुभयो रहेछ, ट्रान्सलेट गर्नुभयो। र 8 सेन्चुरी पछि, 8औं शताब्दी पछि गएर चाहिँ र बौद्ध धर्म भोटमा पनि अलिकति केही डार्क एजहरू पनि आयो होइन। त्यति बेला चाहिँ गोल्डन एज भनेको चाहिँ 8 सेन्चुरीमा थियो। राजा, तत्कालीन राजा धर्मराज ठिसौँ देउचनदेखि लिएर अब शान्तरक्षितहरू हुनुहुन्छ। अब 7औं शताब्दीका चाहिँ गुरु रिम्पोछे जानु भइसकेपछि चाहिँ अब माथि भोटमा धेरै राम्रो समयहरू आएको थियो। र त्यसपछि गएर चाहिँ अब 8औं शताब्दीपछि उत्तरार्ध र 9औं शताब्दीको पूर्वार्धतिर चाहिँ अलिकति शिथिल भएको हो कि भन्ने जस्तो भएर त्यस्तो गएको छ। त्यो भएको कारणले चाहिँ अब यसको अथेन्टिसिटी चाहिँ जसरी भोट भाषामा गरिएको छ त्यसरी नै गर्नको लागि हामीले यहाँ धेरै एक्सपर्टहरू चाहिँ हामीसँग अहिले लगभग 21 जना हाम्रो गुरुहरू बौद्ध विद्वानहरू लागि पर्नु भएको छ। अब त्यसमा चाहिँ धेरै चाहिँ सम्भोट लिपिको एक्सपर्टहरू पनि हुनुहुन्छ र संस्कृतमा कसरी चाहिँ उनीहरूले अनुवाद भएर चाहिँ भोटमा गएको रहेछ त भन्ने हिसाबले हामीले संस्कृतलाई पनि एक ठाउँमा राखेर ट्याली गर्दैछौँ। र त्यसपछि भोट भाषालाई पनि हामीले त्यो संस्कृतमा भएको जस्तै चाहिँ भोटको भाषामा गएको छ कि छैन, त्यो होइन ट्रान्सक्राइब भएको छ कि छैन, अथवा चाहिँ त्यो चाहिँ अनुवाद भएको छ कि छैन भनेर हेर्ने हाम्रो निकायहरू पनि छ। हाम्रो सबैजना विद्वान गुरुहरू, आचार्य गुरुहरू, लोपनहरू, केसीहरू, खेम्पोलहरूले चाहिँ अब यसमा हामी अहिले लागि परेका छौँ, अहोरात्र खटिरहेका छौँ भन्नु पर्यो।
जस्तो तपाईँहरूको चाहिँ विभिन्न कार्यक्रमहरू गरिरहेछन् होइन, यो प्रज्ञा पारमितालाई नै तपाईँको चाहिँ ट्रान्सलेसनको कामहरू भइरहेछ।
हजुर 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 हजुर
जस्तो गत तपाईँको चाहिँ जुलाई 23 पनि अमेरिकाको न्युयोर्कमा चाहिँ यस सम्बन्धी कार्यक्रम भयो।
हो
त्यो कार्यक्रम चाहिँ कसले र किन आयोजना गरेको थियो?
हजुर। यो जुन 23 मा जुन चाहिँ न्युयोर्कमा एउटा भव्य उनीहरूले एउटा सिधे कुङ्ख्यापलिङ भन्ने धर्म सेन्टरको आयोजनामा अनि हाम्रो अहिले यो बुद्ध वचन अनुवाद समिति नेपालको संयोजकहरू हुनुहुन्छ, युरोप हेर्ने संयोजकहरू दावा शेर्पा हुनुहुन्छ र अमेरिकाको लागि चाहिँ हाम्रो आङबाबु शेर्पाले हेर्दै हुनुहुन्छ।
हजुर हजुर।
र अब युएसए अथवा अमेरिकाको लागि आङबाबु शेर्पाले त्यो संयोजक गरिरहनु भएको हुनाले चाहिँ अब त्यो प्रज्ञा पारमिता पाठ गर्दाखेरि चाहिँ सिधे कुङ्ख्यापलिङले चाहिँ त्यहाँ आयोजना गर्यो होइन। अनि हाम्रो संयोजक श्री आङबाबु शेर्पाको नेतृत्वमा चाहिँ अनि त्यो भव्य सफल भएको रहेछ, सफल पार्नु भएको रहेछ त्यो। किनभने अति विकसित देशमा यसरी चाहिँ प्रज्ञा भगवान बुद्धको वचनलाई पाठ गरेको भनेको सम्भवतः यो पहिलो पटक हो। 21st सेन्चुरीमा गएर चाहिँ पहिलो पटक भयो। 8 सेन्चुरी पछि अनुवाद भएर गएको चिजलाई र त्यसलाई चाहिँ फेरि हुबहु चाहिँ पाठ गर्ने र त्यसमा चाहिँ धेरै गुरुहरू, रिम्पोचेहरू उहाँहरूले जुटाउनु भएको रहेछ त्यहाँ र पाठ गर्नुभएछ र त्यो पाठको कार्यक्रम सफल पनि भयो, सफल भएको छ।
जस्तो त्यहाँ जुन कार्यक्रमहरू आयोजना भयो नि, तपाईँहरूले केही सहयोग त्यस्तो सपोर्ट खालको केही कुराहरू हुन्छ त्यसले?
हजुर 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 त्यसमा चाहिँ हो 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 त्यसमा चाहिँ हजुर अब न्युयोर्क सिटी अति विकसित सहर न्युयोर्क सिटीमा अब त्यसरी प्रज्ञा पारमिता पाठ गर्दै गर्दाखेरि चाहिँ अब धेरै मान्छेहरूलाई अलिकति इन्ट्रेस्ट पनि लाग्यो होइन, यो कहिले नभएको चिजहरू भयो होइन।
तपाईँहरूको काममा के सपोर्ट मिल्छ त्यहाँबाट?
नत्र त्यस्तो ठाउँमा चाहिँ भगवान् बुद्धको वचन सुन्ने चाहिँ एकदम कम थियो। त्यो चाहिँ किनभने पश्चिमी मुलुकहरूमा चाहिँ त्यस्तै प्रकारको एउटा आफ्नै एउटा कल्चर डेभलप भएको हुन्छ। त्यहाँ चाहिँ तपाईँको यो उपभोक्तावादी सोचहरूको विकास अलिक बढी छ। त्यसमा चाहिँ कम्पिटिसनको भावनाहरू अनि त्यसपछि चाहिँ अलिकति सबैभन्दा मै ठुलो हुनुपर्छ, हाम्रै कम्पनी एकदम तगडा हो, हाम्रै प्रोडक्ट चाहिँ एकदम राम्रो हो भन्ने हिसाबले चाहिँ लागि पर्नु भएको रहेछ होइन। र त्यस्तो ठाउँमा पनि अब प्रज्ञा बुद्ध वचन अनुवाद, बुद्ध वचन जस्तो पाठ गर्नु भनेको चाहिँ तपाईँको एकदम दुर्लभ हो, तर उहाँहरूले सफलतापूर्वक सम्पन्न गर्नुभयो। धेरै ठाउँबाट उहाँहरूलाई त्यो पनि आयो र पाठ गरिसक्नु भइसकेपछि जति पनि उहाँहरूको खर्च लागतहरू छ त्यो कट्टी गरेर चाहिँ अब त्यसपछि बचेको चाहिँ जति पनि रकमहरू छ उनीहरूले बुद्ध वचन अनुवाद समिति नेपाललाई सहयोग गर्नुभएको छ।
जस्तो तपाईँहरूले चाहिँ ह्युज ट्रान्सलेसन गरिरहनु भएको छ, म्यासिभ ट्रान्सलेसन गर्नुभएको छ होइन, जुन चाहिँ 16वटा ठेली भनेको त निकै ठुलो चाहिँ ठेली हो।
हजुर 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 हजुर
यसमा त तपाईँको चाहिँ भाषिक हिसाबले त्यसको आफ्नै विज्ञान होला, फेरि तपाईँको अर्थको अनर्थ जाला होइन, शाब्दिक हिसाबले धेरै तपाईँको चाहिँ गोद लिएर धेरै एउटा ठुलो खालको चाहिँ तपाईँको चाहिँ टिमले टिमवर्क हो नि त यसमा त, विभिन्न एक्सपर्टिजहरूको चाहिँ त्यहाँ चाहिँ संलग्नता हुन्छ।
हजुर हजुर हो हो
यो हिसाबले त यो निकै कठिनाइ छ यो काम गर्नु त होइन।
हजुर हजुर हो हो।
तपाईँहरूलाई सरकारी क्षेत्रबाट राज्यबाट के सहयोग मिलेको छ?
हजुर, हामीले अब राज्यमा पनि हामी जाँदैछौँ होइन, हाम्रो टिम छ एउटा हामी, किनभने अब राज्यले एउटा गार्डियनसिप त लिनैपर्छ यसमा, किन भन्दाखेरि तपाईँको राज्य नभएको देश त होइन यो होइन, सरकार नभएको देश पनि होइन यो, सरकार छ, राज्य छ, तर राज्य छ भन्ने अनुभूति गराउनुको लागि अब त्यसलाई हामीले पनि उहाँहरूलाई चाहिँ हामीले सम्झाउनु पर्ने हो, एउटा चाहिँ बुझाउँछौँ होइन, हामीले कोसिस गरिरहेछौँ र हामीलाई आशा एवं विश्वास छ यसमा चाहिँ राज्य पक्षले पनि सक्दो सहयोग पुर्याउनुहुन्छ होइन।
हजुर।
र यसमा हाम्रो केही मित्रहरू हुनुहुन्छ यसमा राज्य पक्षमा हामी वार्ता गर्नको लागि पनि। र किन भन्दाखेरि यस्तो म्यासिभ ट्रान्सलेसन चाहिँ नेपालबाट सुरु भइरहेको छ। Buddha was born in Nepal भनेर चाहिँ मान्छेहरू कति त्यो अभियानमा जुटिरहनु भएको छ। Buddha was born in Nepal भनेर मात्रै तपाईँको पुगेन, अब बुद्धले कस्तो खालको चाहिँ मेसेजहरू चाहिँ दिनुभएको रहेछ त, खास उसको दर्शन के हो, उसको भनाइ चाहिँ वास्तवमा के हो बुद्धले होइन, यो प्र्याक्टिकल जीवनमा मान्छेको मानव जीवनमा चाहिँ सहज बनाउने खालको, सरल बन्ने खालको, यो जीवनयापनमा एक प्रकारको सरलता आउने खालको प्र्याक्टिकल मेसेज चाहिँ के हो त, त्यो चाहिँ हामीले बुझ्नुपर्ने हो, त्यो चाहिँ हामीले बुझ्नुपर्छ।
त्यही भएर चाहिँ हामीले अब भोट भाषा सबैले पढ्न नसक्ने अवस्था भयो। पहिला तपाईँले सम्बोध लिपि अध्ययन गर्नुपऱ्यो, केही वर्ष अध्ययन गर्नुपऱ्यो, त्यसपछि अर्थ बुझ्न अध्ययन गरिसक्नु भएपछि नै तपाईँले सबै यो त्रिपिटक बुझ्नुहुन्छ भन्ने छैन फेरि।
जस्तो तपाईँले अघि भन्नुभयो नि 18% काम सम्पन्न भइसक्यो होइन ट्रान्सलेसनको, जुन यो तपाईँको प्रज्ञा पारमिता भनेको चाहिँ के हो भनेर मान्छेले बुझेको पनि छैन होइन।
हजुर हजुर हो हो हजुर हजुर हजुर
त्यो बुझ्नलाई त्यो पढ्नलाई कति टाइम लाग्छ, निकै समय दिनुपर्ने हो कि के हो खास?
हो। यसलाई चाहिँ अहिलेसम्म चाहिँ हामीले फिडब्याक पनि कलेक्ट गर्छौँ, हामीले धेरै पाठकहरूबाट हाम्रो नेपाली चाहिँ हजुर हामीले अहिले चाहिँ सेराप निङपो भन्ने चाहिँ एकदम तपाईँको छोटोमा हो।
पढिरहनु भएको छ तपाईँले जुन ट्रान्सलेट गरेको पाठहरू?
त्यसमा चाहिँ अब त्यसको धेरै भर्जनहरू हुन्छ। त्यसको चाहिँ भर्जन भन्नाले पनि त्यसको कम्प्याक्ट फर्ममा चाहिँ छोटो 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 बनाउँदै ल्याएको छ होइन। जस्तै हामीले शतसहस्रिक प्रज्ञा पारमिता भन्ने बुम भन्ने चाहिँ 12 ठेलीको हुन्छ, त्यो चाहिँ एकदम म्यासिभमा भयो होइन।
हजुर हजुर।
अब त्यसलाई चाहिँ 12 ठेलीलाई नै कसैले आँट्नु नसक्ने भएको कारणले त्यसलाई 3 ठेलीमा झारौँ त, त्यसको कम्प्याक्ट त्यसको सारहरू टिपाउन त भनेर अनि पञ्चविंशति प्रज्ञा पारमितालाई त्यसलाई चाहिँ 3 ठेलीमा राखेको छ।
हजुर।
अहिले तपाईँले यो सायद यो ठमेलको भगवान बहालमा पनि तपाईँले दर्शन गर्न सक्नुहुन्छ त्यो पञ्चविंशति प्रज्ञा पारमिताहरू है, त्यो अत्यन्त महत्त्वपूर्णको प्रज्ञा पारमिताहरू त्यहाँ तपाईँले दर्शन पनि गर्न सक्नुहुन्छ। त्यो संस्कृत भाषामा चाहिँ लेखिएको छ।
त्यो चाहिँ के हो त तपाईँको प्रज्ञा पारमिता भन्ने छ, ठमेलमा छ भन्नुभयो, त्यसपछि यहाँले पाटनमा छ भन्नुभयो, त्यो कस्तो खालको चाहिँ हो?
हो त्यो चाहिँ कस्तो हो भने हजुर हजुर ए हजुर हो, त्यो कस्तो भने विंशति शतसहस्रिक प्रज्ञा पारमिता चाहिँ एकदमै लार्ज एक्सटेन्सिभ फर्ममा भयो होइन।
हजुर।
त्यो चाहिँ अब त्यसको कम्प्याक्ट अथवा त्यसलाई चाहिँ हामी कन्ट्र्याक्ट गर्दाखेरि चाहिँ 3 ठेलीमा झारेको छ त्यसलाई चाहिँ, त्यसलाई पञ्चविंशति प्रज्ञा पारमिता त्यो अहिले हामीले ठमेलको भगवान बहालमा दर्शन गर्न सक्छौँ होइन। र त्यस्तै गरिकन पाटन पनि छ तपाईँको, सायद पाटनमा भएको पनि पञ्चविंशति हुनसक्छ, त्यसमा अष्टसहस्रिक प्रज्ञा पारमिता भन्ने छ। अष्टसहस्रिक प्रज्ञा पारमिता भनेको चाहिँ गेतोङबा भन्ने एउटा मात्रै ठेली हुन्छ, त्यो चाहिँ अलिक कम्प्याक्टमा। अब एउटा मात्रै ठेली त मान्छेले आँट्नु सक्यो नि होइन, धेरै ठेली भएपछि त मान्छे एकदमै चाहिँ कताबाट जाने कताबाट के गर्ने भन्ने कुराहरू हुन्छ।
एउटा ठेली र तपाईँको धेरै ठेलीमा के फरक छ त्यसो?
फरक छैन। त्यो अघि मैले हजुरले सुरुमा भने शतसहस्रिक प्रज्ञा पारमिताबाट कम्प्याक्ट गर्दै भित्रको सारहरू बटुल्दै बटुल्दै ल्याएर 3टा ठेलीमा राख्यो। 3टा ठेली पनि बढी भएको छ, कसैले अब आँट्न सकेन भने फेरि त्यो भित्रको सारहरू बटुल्दै बटुल्दै ल्याएर एउटा ठेलीमा अष्टसहस्रिक प्रज्ञा पारमितामा झार्यो होइन, गेतोङबामा। अनि गेतोङबालाई पनि अब धेरै मान्छेहरूले अब यो पनि खोइ भोट भाषा पनि आएन, अब हामीले नआउने भयो, अब यसभित्र कस्तो इम्पोर्टेन्ट कुरा छ त, अनि अब के गर्ने, हामीले नआउने भयो भनेपछि त्यसलाई चाहिँ 2 पेजमा झारेको छ, 2 पेजमा।
हजुर।
त्यसलाई चाहिँ हार्ट सूत्र, हार्ट अफ विजडम सूत्र भनेर चाहिँ अङ्ग्रेजीमा तपाईँले पाउनुहुन्छ, अथवा तपाईँले अङ्ग्रेजीमा गुगलमा जानुभयो हार्ट सूत्र भन्नुभयो भने ठ्याक्कै निक्लिन्छ। त्यो हार्ट सूत्र चाहिँ ठ्याक्कै 2 पेजको मात्रै हुन्छ।
हजुर।
त्यो अनि त्यो चाहिँ भोट भाषामा चाहिँ खास त्यो चाहिँ सेराप निङपो भन्ने छ, सेराप निङपो। नेपाली भाषामा चाहिँ अब प्रज्ञा पारमिता हृदय सूत्र भन्ने, हृदय सूत्र।
त्यो दुई पेज मात्र भन्नुभयो यहाँले, त्यसको त्यो के कोर म्यासेज हो कि त्यसको ओभरभ्यू हो कि खास के हो त्यो?
त्यो चाहिँ कोर म्यासेज चाहिँ त्यो हो, त्यो कोर म्यासेज हो। त्यो 2 पेज चाहिँ तपाईँले एकदम राम्रो भन्नुभयो। अहिले हामीले बुद्ध वचन अनुवाद समिति नेपालले चाहिँ के गर्दैछौँ भन्दाखेरि त्यो ह्युज माउन्टमा म्यासिभ ट्रान्सलेसन गरिरहँदाखेरि चाहिँ अब हामीले अहिले चाहिँ तत्कालको लागि हाम्रो पाठकहरूलाई अथवा चाहिँ भगवान् बुद्धको दर्शन के हो त भन्ने मान्छे एकदम क्युरियोसिटी हुन्छ नि, मान्छेलाई क्युरियस हुन्छ नि, उनीहरूको लागि चाहिँ बुझाउनको लागि हामी त्यो 2 पेज चाहिँ पहिला नेपालीमा कसरी वाचन गर्छौँ भनेर हामी त्यो छिट्टै आउँदैछ, अहिले एउटा युट्युबमा आउँछ र त्यसपछि तपाईँहरूले त्यसमा हेर्न सक्नुहुन्छ।
हजुर।
अथवा तपाईँले बुद्ध वचन अनुवाद समिति नेपालको चाहिँ तपाईँले वेबसाइट पनि जान सक्नुहुन्छ, BTC, त्यो चाहिँ www.btc.org मा हेरेर चाहिँ त्यहाँ के भइरहेछ सुन्न र हेर्न सक्नुहुन्छ त्यसमा चाहिँ। त्यही भएर चाहिँ अब त्यसमा चाहिँ हामी पछि राख्छौँ, त्यसलाई चाहिँ तपाईँले फलोअप गर्नुभयो भने चाहिँ त्यो भित्रको कोर म्यासेज के रहेछ भन्ने हो। अब कोर म्यासेज भन्नाले त्यस्तो धेरै अचम्म लाग्दो खालको छक्क परिहाल्नुपर्ने खालको त केही पनि छैन, तर पनि के चाहिँ छ भन्न सकिन्छ हामीले भन्दाखेरि चाहिँ कोर म्यासेज चाहिँ के हो प्रज्ञा पारमिता भन्दा चाहिँ कुनै पनि वस्तुको आफ्नै स्वतन्त्र सत्ता हुँदैन, कुनै पनि वस्तुको, चाहे व्यक्ति होस्, चाहे गति मति गुण धर्म प्रकृति अथवा उपस्थिति अथवा कुनै पनि चिजको, तपाईँ घर भन्नुहोस्, यो कार भन्नुहोस्, यो जग्गा भन्नुहोस्, यो जमिन भन्नुहोस्, यो पहाड भन्नुहोस्, यो चट्टान भन्नुहोस्, कुनै पनि चिजको चाहिँ आफ्नै स्वतन्त्र सत्ता हुँदैन थियो। ती वस्तुहरू त्यति बेला प्रतिभाषित वा देखा पर्दछ जब चाहिँ तपाईँले प्रतीत्य समुत्पादको आधारमा भनेको मतलब त्यो भएर यो हुन्छ, दिके पेस दिके भनेको छ, दिछुङ पेस दिछुङ, अथवा यो उत्पन्न भएको कारणले त्यो उत्पन्न हुन्छ।
तापको कारणले राप आउँछ भने जस्तो, उम्लिन्छ भने जस्तै होइन। अब चापको कारणले एक्सप्लोड हुन्छ, प्रेसरको कारणले एक्सप्लोड हुन्छ भने जस्तै त्यो भएपछि मात्रै यो हुने हो। कुनै पनि चिज चाहिँ छुमन्तर भन्ने बित्तिकै कुनै पनि हुँदैन भन्ने भगवान् बुद्धको दर्शन हो त्यो। त्यो भएर चाहिँ माथिबाट चाहिँ कुनै भगवान्ले खटाएर तपाईँले यो गर है भन्ने, दुःख पायो भने हे भगवान् हे दैव मलाई कति दुःख दिएको भनेर आकाशतिर हेर्ने, त्यस्तो बौद्ध दर्शनमा त्यस्तो हुँदैन। त्यो दुःख पनि आफ्नै कर्मको कारणले पाएको हो, सुख पनि आफ्नै पूर्व सञ्चित पूर्वकृत कर्मको कारणले गरेको। तपाईँले पुण्य कर्म सञ्चित गर्नुभयो सुख पाउने त ग्यारेन्टेड हो। एकदम कुकर्महरू बढी सञ्चित गर्नुहुन्छ भने दुःख पाउने ग्यारेन्टेड हो। कसै कुनै देवताले दिने, ईश्वरले दिने, त्यो भगवान्ले दिने, कस्तो खालको भगवान् हो त? कसैलाई दुःख दिने, कसैलाई सुख दिने भगवान् त्यस्तो खालको पक्कै पनि हुँदैन जसले चाहिँ एकदम बायस गरोस् क्या, पक्षपात गरोस् न। यो ग्रुपलाई, यो जातिलाई अथवा यो समूहलाई चाहिँ दुःख दिउँ, यो समूहलाई चाहिँ सुख दिउँ है भन्ने खालको भगवान् चाहिँ मेरो विचारमा हुँदैन। त्यस कारणले बौद्ध धर्म अनुसार त झन् त्यो हुँदै हुँदैन। तपाईँले पाइरहनु भएको सुख या तपाईँले भोगिरहनु भएको दुःख चाहिँ आफ्नै पूर्वकृत कर्मको प्रारब्ध हो, त्यो चाहिँ फल हो,
त्यो त मान्छेको जीवनसँग कुरा भयो होइन। जस्तो कुनै पनि अब हजुर कुनै पनि वस्तुको स्वतन्त्र सत्ता हुँदैन भनेपछि त जुन मान्छेले उपभोग गर्ने सामानहरूको पनि त त्यसको पनि त अस्तित्व स्वतन्त्र भएन नि त।
त्यो चाहिँ सार हो। प्रज्ञा पारमिताको सार नै त्यो हो। सत्ता चाहिँ हुँदै हुँदैन। हजुर, हुँदैन, त्यो हुँदैन।
हजुर।
जस्तै कार भनौँ न, त्यो चक्कालाई तपाईँले झिकेर यो कार हो भनेर सोध्यो भने होइन भन्छ मान्छेले।
झक्कै हो भन्छ।
हजुर, त्यो चक्का मात्रै हो मात्रै भन्छ होइन। अब त्यसको तपाईँको वाइपरलाई झिकेर यो कार हो भने त्यो पनि होइन भन्छ उसले। भनिसकेपछि सिटलाई झिकेर यो चाहिँ होइन त कार बाबु भन्यो भने यो पनि होइन भन्छ उसले, यो त सिट पो हो भन्छ। उसमादेखि सबै झिक्दै झिक्दै जाँदाखेरि कुन चाहिँ कार हो त भन्दाखेरि कुनै पनि कार होइन।
फेरि त्यो चक्का पनि नहुन सक्छ।
चक्का नहुन सक्छ, चक्का पनि त्यही हो। तपाईँको कुनै पनि त्यो तपाईँले केलाउँदै जाने हो भने, जाँदै जाने हो भने त्यो फेरि रिभर्स जाँदै जाँदाखेरि शून्यतामै बिलाउँछ त्यो।
हजुर, रिभर्स गर्दै जाँदाखेरि। हजुर।
त्यही भएर चाहिँ जति पनि प्रज्ञा पारमिताको अहिलेको दर्शन छ त्यो चाहिँ एम्प्टिनेससँग, शून्यताको दर्शनसँग सम्बन्धित हो। यो शून्यता भनेको मतलब चाहिँ छैन भनेको होइन कि आफ्नै स्वतन्त्र सत्ता हुँदैन, परमार्थी हिसाबले हुँदैन, तर कन्भेन्सनल ट्रुथको हिसाबले अथवा समृद्धि सत्यको रूपमा चाहिँ हुन्छ भन्नुपर्छ। यो कपै हो, यो टेबलै हो भन्नुपर्छ। फेरि त्यस्तो भनेन भने तपाईँ उच्छेद अन्तमा फस्नुहुन्छ। त्यही भएर बौद्ध धर्म चाहिँ मध्यमार्ग भनेको त्यही हो। छ छ छ मात्रै भन्नुभयो भने ए भगवान् छ, ईश्वर छ, प्रभु छ, उहाँले मलाई यो दिन्छ ऊ दिन्छ भन्नुभयो भने तपाईँ उच्छेद अन्तमा के शाश्वत अन्तमा फस्नुहुन्छ कि छ छ अरे ल सबै छ अरे भनेर तपाईँ शाश्वत त कसरी छ हो त छ छ छ मात्रै भन्नुभयो भने तपाईँ शाश्वत अन्तमा फस्ने भयो।
छ तर यो, छ तर यो, छैन तर यो। हजुर।
छैन छैन हुँदैन, बाउ पनि हुँदैन, आमा पनि हुँदैन, यो खालि नाम मात्रै राखेको हो, यो धर्म पनि हुँदैन, देवता भूत कसैले देखाए पनि छैन, न त स्वर्ग न त नर्क हुन्छ, केही पनि हुँदैन भन्नुभयो भने तपाईँ फेरि उच्छेद अन्तमा फस्नुहुन्छ। त्यही भएर चाहिँ भगवान् बुद्धको दर्शन चाहिँ यस्तो दमदार दर्शन हो कि तपाईँको उच्छेद अन्तमा पनि फस्न दिँदैन, शाश्वत अन्तमा पनि फस्दैन। भनेपछि अब मिडलमा जानु पऱ्यो, त्यसलाई भन्छ मध्यमार्ग। मध्यमार्ग भनेको not too luxury, not too vulgar. त्यस्तो साह्रै एक्सट्रिममा पनि नजाऊ तिमी, साह्रै भल्गरमा पनि नजाऊ। तपाईँ एकदम मध्यमार्गमा तपाईँले अपनाउनुहुन्छ भने अनि त्यो चाहिँ बौद्ध दर्शन हो त्यो।
जस्तो प्रज्ञा पारमिता होइन, त्यसलाई अब नेपाली भाषामा अनुवाद भइसकेपछि मान्छेले कसरी पढ्ने, त्यसलाई केही टिप्सहरू दिन सक्नुहुन्छ तपाईँ?
हजुर हजुर हजुर। अब प्रज्ञा पारमिता हजुर, त्यसलाई चाहिँ हामीले अब पहिला चाहिँ हामीले अब म एउटा हजुरले एउटा सानो एउटा उदाहरण दिन्छु। अब हामीले त्यो राख्दैछौँ, छिटो नै राख्दैछौँ। अब सबै नेपालीहरूले पूर्व मेचीदेखि महाकालीका सबै नेपालीहरूले पढ्न सक्नुहुन्छ त्यो होइन। र हामीले यसलाई चाहिँ बृहत रूपमा चाहिँ हामीले सामूहिक रूपमा पढ्ने भन्ने पनि प्रोग्रामहरू हाम्रो मित्रहरूले, बौद्ध विद्वान गुरुहरूले बनाउँदै हुनुहुन्छ, कसरी चाहिँ वाचन गर्ने भनेर चाहिँ। पहिला चाहिँ अब म एउटा सानो तपाईँलाई एउटा हिन्ट्सको क्लु चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा इक्जाम्पल चाहिँ त्यसमा चाहिँ हामीले ल्हातङ मितङ ल्हामाइन्तङ ढिसर चेबे जिते हिराङ त्यो चोमिन्दै कि सुङबोला वम्बर त्यो तो भन्ने छ लास्टमा प्रज्ञा त्यो हृदय सूत्रको हार्ट सूत्रको त्यो प्रज्ञा पारमिता हृदय सूत्रमा चाहिँ अन्तिममा चाहिँ ल्हातङ मितङ ल्हामाइन्त ढिसर चेबे जिते हिराङ त्यो चोमिन्दै कि सुङबोला वम्बर त्यो दो भन्ने थियो होइन। तर त्यस्तो भनिसकेपछि त मान्छेले नबुझ्ने भयो कि त्यो भाषा नै बुझ्नु पऱ्यो। ला भनेको के हो, मी भनेको के हो, अब शेर्पाहरूले कसै कसैले त्योसम्म बुझ्ला, ला भनेको देवता भन्ने बुझ्न सक्छ, मी भनेको मान्छे हो भनेर होइन। ला त मित लामा त टिचर जेपी जिते इराङ त्यो चुमेन्देखि सुङबोलङ त्यो तो भन्नेलाई चाहिँ अब नेपाली भाषामा कसरी गर्छन्, देव नाग यक्ष गन्धर्व किन्नर गरुड आदि सबैले भगवान् बुद्धको उपदेशलाई अनुमोदन गर्नुभयो, यसरी पढ्ने हो। अब त्यतिसम्म त पढ्न सकिएला पक्कै पनि मान्छेले। त्यही तरिका त्यस्तै त्यो अवस्थासम्म पुर्याउनको लागि चाहिँ अहिले यो धेरै कुराहरू चाहिँ धेरै चाहिँ स्टेपहरू हामीले पार गर्नुपर्ने।
जस्तो तपाईँले त्यो जुन ट्रान्सलेट गर्दै हुनुहुन्छ त्यो बुक पढेर तपाईँहरूको अथवा त्यो चाहिँ जुन ठेलीहरू भन्नुभयो, जुन ग्रन्थको पाठहरू सोह्र ठेली, त्यो पढ्दाखेरि मान्छेले के सरल भाषामा बुझ्ने गरेर तपाईँहरूले लेख्नु भएको छ कि अथवा छैन कि, अथवा शब्दकोशको पनि आवश्यकता पर्ने हो कि के छ त्यो अवस्था?
हजुर हजुर हजुर, त्यो 16 ठेलीहरू। हजुर हजुर, हो त्यो हजुर। त्यसमा धेरै चाहिँ पाठकहरूको जिज्ञासा, अहिले हाम्रो समर्थकहरूको अहिले त तपाईँको ह्युज एकदमै चाहिँ धेरै लार्ज नम्बरमा चाहिँ प्रज्ञा पारमिता कहिले निस्किन्छ, के हुन्छ भनेर चाहिँ सोधिरहनु भएको छ होइन। अब हजारौँ लाखौँजनाले चाहिँ सोधिरहेको अवस्था हो। यस्तो बेला चाहिँ म उहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि धेरैजनाले हामीलाई के पनि सल्लाह दियो भने ल गुरुहरू, अब गुरुहरूले त्यो ट्रान्सलेट त गर्नुभयो, अब यसलाई चाहिँ अलिकति संस्कृतमा धेरै टेक्निकल टर्म्सहरू चाहिँ संस्कृतमै हुन्छ होइन। हामीले त नेपाली र संस्कृतमा त धेरै सम्बन्ध छ, त्यो अन्यान्यश्रित यो एकदमै चाहिँ छुट्याउनै नसक्ने छ नि, एउटा सम्बन्ध छ संस्कृत र नेपाली भाषामा र नेपालको हाम्रो राष्ट्रिय भाषामा। त्यो भएको कारणले अब हामीले टेक्निकल टर्म्सलाई तोडमोड गर्नु मिल्दैन। बुद्ध वचन त्यस्तो खालको वचन हो, त्यही भएर तपाईँले धम्मपद पनि हेर्नुहोस् न, जसरी बुद्धले भन्नुभएको छ त्यसरी मात्रै राख्नुपर्छ। यसलाई चाहिँ तोडमोड गरेर झिलिमिली पारेर चाहिँ मान्छेलाई एकदम फिक्टिसियस बेसमा चाहिँ वाउ भन्ने पार्ने होइन। यो जसरी बुद्धले भन्नुभएको छ त्यसरी गर्ने, त्यहाँ कुनै पनि तोडमोड गर्न पाइँदैन। त्यो भएको कारणले संस्कृतमा जसरी टेक्निकल टर्म्सहरू राख्नु भएको छ पहिलाका विगतका पण्डितहरूले, गुरुजीहरूले होइन, गुरुहरूले, त्यही अनुसारले हामीले राख्नुपर्ने हुन्छ। जस्तै उदाहरणको लागि म तपाईँलाई दिन्छु, त्यसमा 18 शून्यताको कुराहरू हुन्छ। अनवराग शून्यता भन्ने होला, शून्यता शून्यता भन्ने होला, महाशून्यता भन्ने होला, परमार्थ शून्यता भन्ने छ त्यहाँ। त्यस्तो शून्यताहरूलाई अब हामीले परमार्थ शून्यता नै भन्नुपर्छ। त्यसलाई परमार्थ शून्यतालाई त्यो छ नि शून्यता भनेको त्यो छ नि अब एकदम अन्तिमको शून्यता क्या, त्यो त्यस्तो भन्नु मिल्दैन। त्यसलाई परमार्थ शून्यता छ भने तपाईँले त्यसलाई भन्ने, त्योभन्दा पनि तोङमनी भन्यो भने परमार्थ शून्यतै भन्नु पऱ्यो तपाईँले। तर तुझे तोङमनी भन्यो भने संस्कृत शून्यता नै भन्नु पऱ्यो। त्यस्तो अब छेम्बो तोङमनी भन्यो भने महाशून्यता नै भन्नु पऱ्यो। त्यसलाई अरू अरू भनेर मिल्दैन। त्यही भएर चाहिँ हामीले चाहिँ अब टेक्निकल टर्म्सलाई चाहिँ हामी तोडमोड गर्न सक्दैनौँ। धेरै पाठकहरूको अहिले हामीलाई जिज्ञासा पनि त्यही हो, होइन गुरुहरू अलिकति सरल नेपाली भाषामा बुझ्ने गर्नुपऱ्यो, अब संस्कृतको टेक्निकल टर्म्सहरू हामीले नबुझ्ने भयो भन्ने कुरा हो। अब त्यसमा चाहिँ हामी चाहिँ के भन्न चाहन्छौँ भने दर्शकहरूलाई, तपाईँहरूले जुन भन्नुभएको छ त्यो त ठिक हो, तर पनि त्यसको लागि त हामीले तपाईँले एउटा चाहिँ सर्टेन च्याप्टरलाई चुज गर्नुहोस्। जब यो ट्रान्सलेट भइसकेको अवस्था भएपछि, ट्रान्सलेट भइसकेपछि जुन चाहिँ एउटा नेपाली फर्ममा आउँछ, यो राष्ट्रिय दस्तावेज हो। यो तपाईँको यो हाम्रो राष्ट्रकै भनौँ न यो गौरवमय आध्यात्मिक परियोजना हो। यो चाहिँ यो प्रोजेक्ट चाहिँ यो भइसकेपछि, यो प्रोजेक्ट सफल भइसकेपछि हजुरहरूले एउटा च्याप्टरलाई चुज गर्नुहोस् अनि त्यसलाई चाहिँ तपाईँको एरियामा रहनुभएको आचार्य हुनुहुन्छ, खेम्बो गुरुहरू हुनुहुन्छ, रिम्पोछेहरूलाई चाहिँ तपाईँले त्यसलाई व्याख्या गर्न लाउनुहोस्। त्यस्तो हो। त्यस्तो गऱ्यो भने चाहिँ अझ क्लियर हुनसक्छ।
फेरि त्यो सबै च्याप्टरहरू पढ्नुपर्ने होला नि त, नभए बुझ्दैनन् कि।
च्याप्टरहरू जस्तै अब तपाईँसँग समय छ भने त्यो 16 ठेली पढ्ने हो, तपाईँको आर्थिकले भ्याउनुहुन्छ भने स्थिति कस्तो छ र त्यो सक्नु भएन भने तपाईँले त्यो 3 ठेली अघि मैले भने पञ्चविंशति प्रज्ञा पारमिता पढ्न सक्नुहुन्छ। अब त्यो पनि तपाईँले सक्नु, 3 ठेली पनि पढ्न सक्ने अवस्था छैन, पढाउन सक्ने अवस्था पनि छैन भन्यो भने फुर्सद छैन भने तपाईँले एक ठेली अष्टसहस्रीको प्रज्ञा पारमिता पढाउनुहोस्।
फुर्सद हुनु पर्यो। हजुर
अष्टसहस्रीको प्रज्ञा त्यो एक ठेली पनि पढाउने लामा पनि पाएन हामीले र नेपालीमा पनि हामीले पढ्ने अलिकति हामीलाई तरिका पनि अलिकति जानेन भन्नुहुन्छ भने तपाईँले त्यो 2 पेजको पढ्नुहोस्।
हजुर
तर सिकेर जानिँदैन भन्ने चाहिँ त्यो बडो त्यो हुनै नसक्ने कुरा हो। किन भन्दाखेरि बौद्ध शास्त्रमा प्रकाण्ड बौद्ध विद्वान जिनपुत्र शान्तिदेव भन्नुहुन्छ कि उसको एउटा चाहिँ उहाँको एउटा ग्रन्थ छ झ्याङ्नल्ल और मिगुर्पे त्यो काया योमाइन भन्ने एउटा, त्योभित्र एउटा उहाँले झ्याङ्नल्ल और मिगुर्पे भनेको मतलब चाहिँ सिकेर जानिँदैन, अभ्यास गरेर चाहिँ पोख्त हुँदैन भन्ने चाहिँ अहिलेसम्म यो संसारमा कुनै पनि त्यस्तो चिज छँदा पनि छैन र भविष्यमा पनि हुँदैन भनेको।
हजुर।
त्यस्तो कुराहरू बौद्ध दर्शन छ। त्यही भएर चाहिँ अब यो त हुँदैन, हामीले त सक्दैनै क्या हो, जान्दैन क्या हो, त्यसो चाहिँ हुँदैन। तपाईँ कोसिस गर्नु पर्यो।
जस्तो तपाईँहरूले जुन खालको चाहिँ कुरा गरिरहनु भएको छ, यो त राम्रो खालको कुरा हो, तर यो तपाईँहरूको अनुवाद भइसकेपछि मान्छेले कतिको पढ्ला?
हो, हजुर
यो पढ्न सक्ने अथवा धेरै फुर्सद चाहिने हो कि, धेरै तपाईँको चाहिँ जानकारी चाहिने हो कि, अथवा सहयोग चाहिने हो कि धर्मगुरुहरूको?
हजुर हजुर
यो सामान्य मान्छेले पढ्न सक्छन्?
हजुर हजुर। यो चाहिँ अब यहाँले बडो राम्रो कुरा उठाउनु भएको छ। यहाँ चाहिँ हो सामान्य मान्छेहरूको पहुँचभन्दा यो अलिक परको कुरा हो यो। त्यही भएर प्रज्ञा पारमिता भनेको।
हजुर।
किन प्रज्ञा पारमिता भनेको भन्दाखेरि प्रज्ञा भनेको ज्ञान, बुद्धले दिनुभएको ज्ञानलाई हुभव ग्रहण गरेर अथवा बोध गरेर यो भवसागरबाट तरेर परम आनन्दमा परम शान्तिमा प्रतिष्ठित हुने अथवा पारङ्गत भएर जाने भएको कारणले अथवा छोटो शब्दमा भनौँ न, बुद्धले दिनुभएको ज्ञानलाई बोध गरेर भवसागर पार गरेर जानुपर्ने, जान सकिने यान भएको कारणले यसको नाम प्रज्ञा पारमिताको नामले यो प्रसिद्ध छ। प्रज्ञा पारमिता भनेको त्यो पारङ्गत भएर जाने भनेको, पार गरेर जाने भनेको के हो त भन्दाखेरि भव दुःख, भवसागर, भवसिन्धु, भव अट्ट चाहिँ यसलाई पार गरेर जानुपर्छ। भनेपछि मनुखेसु जन्म जरा व्याधि मृत्यु दुःखम, जन्मको दुःख छ अरे मान्छेलाई, मनुष्यलाई हैन, शास्त्र अनुसार मृत्युको दुःख हुन्छ अरे अन्तिममा। अन्तिममा कुनै डाक्टरले तिमीलाई चाहिँ एउटा डेट दिन्छ त्यो व्यक्तिलाई, तिमी यति दिन बाँच्न सक्ला भनेर चाहिँ। अनि त्यति बेला उसलाई मनमा ज्यादै पीडाहरू हुन्छ अरे, दुःखहरू हुन्छ, त्यो मृत्यु दुःख भन्छ। त्यही भएर चाहिँ भगवान बुद्धले सुरुमै भन्नुभएको थियो नि, मनुखेसु जन्म जरा व्याधि मृत्यु दुःखम। मान्छेलाई के प्रकारको, मनुखे भनेको मान्छे, जन्मिँदा दुःख हुन्छ, जरा भनेको बुढो, चाउरी पर्ने, दाँत फुक्लिने, आँखा नदेख्ने होइन, त्यस्ता त्यस्तो दुःखहरू हुन्छ भनेर भनेको। जस्तै एउटा कविले चाहिँ कुनै एउटा स्त्रीको गुणगान गाउँछ उसले, आँखा भमरा जस्तो भन्छ उसले होइन, अनि दाँत अनारका दाना जस्तो भन्छ उसले, कपाललाई चाहिँ घना घटा भन्छ बादल भन्दा, अनि मुहारलाई चाहिँ बादलभित्रबाट निक्लिएको एउटा चन्द्रमा भनेर चाहिँ उसले अनेक प्रकारले व्याख्या गर्लान्। हो, त्यही बादलभित्र वास्तवमा हुनु चाहिँ के हो त भन्दाखेरि प्रज्ञा पारमिता सूत्रले चाहिँ कसरी तपाईँले डिल गर्छ भन्दाखेरि हो त्यही बादलबाट निस्किएर आएको चन्द्रमा जस्तो मुहार एक दिन चाउरी परेर चाहिँ डरलाग्दो हुन्छ। अनारका दानाहरू भनेर चाहिँ कस्ता मिलेका अनारका दाना भनेर चाहिँ कविले व्याख्या गर्ने ती दाँतहरू फुक्लेर डरलाग्दो ओडार जस्तो हुन्छ। अनि ती भमरा जस्तो आँखा भनेर व्याख्या गर्ने आँखाहरू भाँसिएर इनार जस्तो हुन्छ। घना घटा बादल जस्तो कपाल भन्ने फुलेर फुङ्ग मसन घाटको खरानी जस्तो हुन्छ, एसेस हुन्छ नि खरानी।
हजुर।
त्यति बेला तपाईँले अनि हेर्नुहोस् न मान्छेको जीवन कति परिवर्तन हुन्छ। वास्तवमा के हो त्यो भमरा? साँच्चीको भमरा हो। कुनै बेला वा वा भन्ने मान्छे फेरि कुनै दिन छी छी भनेर चाहिँ मान्छेहरू भाग्छन्, पर पर भाग्छन्। त्यस्तो अवस्था मान्छेको सबै जीवनमा आउने हो। त्यो भएको कारणले तिमी खालि यो हा हुमा मात्रै लाग्नु हुँदैन। वास्तवमा मान्छेको नेचर चाहिँ के हो त, वस्तुको नेचर के हो, स्वभाव के हो, आफ्नै स्वतन्त्र सत्ता त छैन भन्यो भनेको मतलब चाहिँ यो क्षण क्षणमा नाश भएर जाने रहेछ नि, यो अनित्य रहेछ। त्यो चाहिँ बुझ्नुपर्छ। त्यो बुझ्नको लागि नै यत्रो चाहिँ भइरहेको
यो जुन खालको अभियान भइरहेछ नि, यो अभियानले मान्छेको जीवनशैलीमा सामाजिक हिसाबले कस्ता खालका परिवर्तनहरू ल्याउला अथवा यसको प्रभाव के रहन्छ?
यही अभियान हो। यसको प्रभाव अब विशेष गरिकन दुईवटा कुरामा ध्यान दिनुपर्छ हामीले।
हजुर।
यी सबै घेवा गर्नु हुँदैन, कोरा गर्नु हुँदैन भन्ने कुराहरू, बत्ती बाल्ने कुराहरू छ।
हजुर।
यी सबै चाहिँ दुईवटा कुरामा हामीले बुझ्नुपर्छ। एउटा उपाय हुन्छ अनि प्रज्ञा हुन्छ। उपाय नभइकन प्रज्ञा हुँदैन। बिउ नरोपिकन कहिले मुना पलाउँदैन। मकै नै छर्नु भएको छैन, मकै भाँच्नुपर्छ भन्नुभयो भने कि मूर्ख हो कि बौला हो, होइन, मानसिक सन्तुलन गुमाएको मान्छे हो, त्यस्तो हुन्छ। त्यही भएर चाहिँ एउटा उपाय हुनुपर्छ, एउटा प्रज्ञा हुनुपर्छ। कर्मै नगरिकन फल प्राप्त हुन्छ कहिले? पहिला कर्म गर्नु पर्यो, त्यसपछि फल प्राप्त। उपाय भनेको चाहिँ तपाईँको यो चैत्य घुम्ने, कोरा जाने, प्रदक्षिणा गर्ने, बत्ती बाल्ने, ढोक्ने, पूजन गर्ने, पाप देशना गर्नेदेखि लिएर चाहिँ अनुमोदन गर्ने, यस्तो यस्तो कुराहरू आउँछ। त्यो उपाय हो। अनि त्यस्तो गरिसकेपछि प्रज्ञा उत्पन्न हुन्छ। प्रज्ञा चाहिँ फल हो। जस्तै मकैलाई गोडमेल गरिसकेपछि अन्तिममा त्यो घोकालाई भाँचेर त्यो गेडा छडाउने चाहिँ त्यो चाहिँ फल हो मकैको, त्यो चाहिँ फल हो। त्यस्तै गरिकन यो प्रज्ञा चाहिँ यस्तै हो भनेर भन्न मिल्दैन, यो चाहिँ त एउटा फल हो। तर त्यसको स्थितिमा पुग्नको लागि त तपाईँले उपाय चाहिँ गर्नु पर्यो। त्यही भएर बौद्ध धर्ममा जहिले पनि उपाय र प्रज्ञा चाहिँ बुझ्नुपर्ने, उपाय र प्रज्ञा बुझ्नुपर्छ। यो चाहिँ बुझेर अघि हजुरले भन्नुभएको जस्तै समाजमा के प्रकारको सामाजिक रूपान्तरणको लागि यो कुरा हुन्छ। अहिलेको समाजभन्दा भगवान् बुद्धको कालको समाज झन् डरलाग्दो थियो। त्यति बेला तपाईँको छुवाछुत, भेदभाव, रङ्गभेद, जातिभेद, अनेक प्रकारको छुवाछुतको रूढिवादीमा ग्रसित समाज त्यति बेला थियो। त्यो त्यति बेला थियो कि थिएन भने रविन्द्रनाथ ट्यागोरको तपाईँले चण्डाली भन्ने तपाईँले त्यो लेख पढ्नुभयो भने ठ्याक्कै थाहा हुन्छ त्यसमा चाहिँ कस्तो थियो। एउटा आनन्दले पानी माग्न जाँदाखेरि एउटा सानो नानीले, चण्डाल जातको एउटा तल्लो निम्न जातको एउटा नानीले चाहिँ पानी माग्दाखेरि मैले छुनु हुँदैन, हामीलाई देश निकाला गर्छ भनेर चाहिँ उसले भन्छ। तिमीले छुयो भने के हुन्छ? आनन्दको प्रश्न। त्यो सानो नानीको उत्तर चाहिँ यस्तो छ, मैले छुएँ भने यो इनार जुठो हुन्छ, पानी जुठो हुन्छ, यो जल जुठो हुन्छ। आनन्दले भन्नुहुन्छ जल कहिले जुठो हुँदैन। जलको स्वभाव नै निश्चल हो, निर्मल हो, निष्पाप हो, निष्कलङ्क हो, स्वच्छ हो अनि पवित्र हो। तपाईँले छुँदैमा जल रातो हुने हुँदैन, त्यसको कलर चेन्ज हुने हुँदैन, कन्टामिनेटेड चाहिँ हुन्छ, कन्टामिनेसन छ नि, दूषित चाहिँ हुन्छ। जस्तै जल दूषण भन्छौँ हामी, वाटर पोल्युसन भन्छौँ होइन, कुनै ब्याक्टेरियाको कारणले, कुनै चाहिँ तपाईँको कन्टामिनेटेड थिङ्सको कारणले, कुनै चिजको कारणले त्यो चाहिँ हुन्छ।
हजुर।
तर मान्छेले छुँदैमा जल कहिले पनि दूषित हुँदैन, त्यो न त रङ फेर्छ भनेर भन्नुहुन्छ। हो, त्यस्तै बेला त्यो नानीले भनेको कुरा सुन्दाखेरि त्यति बेलाको समाज कस्तो थियो होला त? अत्यन्त रूढिवादीले ग्रसित, अत्यन्त तपाईँको चाहिँ यो भनौँ न कुप्रथाले ग्रसित समाज थियो। त्यस्तो समाजलाई चाहिँ एउटा उछिन्नको लागि अथवा चाहिँ सामाजिक रूपान्तरणको लागि चाहिँ भगवान् बुद्धले ठाउँ ठाउँमा जानुभएर चाहिँ त्यसमा धर्मदेशना मार्फत चाहिँ अनि उनीहरूलाई चाहिँ एउटा भनौँ न उनीहरूको उत्थान गर्ने कामहरू गर्नुभएको छ। त्यो चाहिँ अहिले पनि त्यत्तिकै महत्त्व छ जति चाहिँ त्यति बेला थियो भगवान् बुद्धको। र यो भविष्यमा पनि हुन्छ, यो कहिले पनि सत्य चाहिँ हजुर कहिले चेन्ज हुँदैन, सत्य सत्य हो। जस्तैले उहाँले भन्नुभएको मनुखेषु जन्म जरा व्याधि मृत्यु दुःख, मान्छेलाई जन्म जरा व्याधि र मृत्युको दुःख हुन्छ है भन्ने चाहिँ भगवान् बुद्धले 2500-2600 वर्ष अगाडि भन्नुभएको कुरा चाहिँ आजभन्दा तपाईँको दसौँ हजार दसौँ लाख वर्षपछि पनि त्यही बस्छ, चेन्ज हुँदैन।
त्यो त्यतिखेरको समाजको कुरा र अहिलेको समाजमा तपाईँ के फरक देख्नुहुन्छ?
त्यतिखेर
कतिको फरक देख्नुहुन्छ? फरक त फरक छ होइन, तर कसरी तपाईँ के हिसाबले फरक देख्नुहुन्छ?
हो फरक छ होइन। त्यति बेला चाहिँ अब टेक्नोलोजी पनि त्यति थिएन होइन, विज्ञान र प्रविधिको विकास त्यति भएको थिएन होला।
हजुर। हजुर।
अब कुनै बेला थियो विज्ञान र प्रविधिको अहिलेको भन्दा डेभलप थियो भन्छ मान्छेले होइन। त्यति बेला जस्तै अब पुष्पक विमानको कुरा गर्दाखेरि चाहिँ जस्तै त्यसलाई तपाईँको मेन्टल माइन्डमा जे जे कुरा छ त्यो सेन्सरले गाइड गर्छ क्या प्लेनलाई। जस्तै उड भन्यो भने अब यो उड्नुपर्छ भन्ने उड्छ उसले होइन। जस्तै अहिले पनि धेरै आइसक्यो नि एप्सहरू तपाईँले देख्न सक्नुहुन्छ तपाईँले होइन।
हजुर।
मलाई चाहिँ यो चाहियो भनेर तपाईँले सोध्यो भने what is the meaning of Pashupatinath भन्यो भने चाहिँ उसले भन्छ कि अहिले त्यस्तो त्यस्तो प्रकारको होइन। त्यति बेला चाहिँ अब तपाईँले त्यो अहिले त बोल्नुपर्छ हामीले, स्पिक एटलिस्ट स्पिक गर्नुपर्छ त्यसलाई डिरेक्ट गर्नलाई होइन, गाइड गर्नलाई, तर कम्प्युटरलाई तर त्यति बेला चाहिँ बोल्नु पनि पर्दैन।
हजुर।
त्यस्तो चाहिँ डेभलप चाहिँ तपाईँको माइन्डले जे थिङ्क गर्यो त्यसले त्यही काम गर्छ। त्यो रोबोट चाहिँ यता आओस् भन्यो भने त्यो आउँछ, त्यो उता जाओस् भने उता जान्छ होइन, त्यो प्लेन उडोस् भने उड्छ, इन्जिन स्टप होस् भने इन्जिन उड्छ, त्यस्तो खालको।
इमेजिनेसन गर्नु पऱ्यो, त्यो अनुसार हुन्छ। त्यो त काल्पनिक कुरा होइन र?
त्यो चाहिँ काल्पनिक होइन, त्यो एउटा चाहिँ साइन्स अनि विज्ञानको अन्तिम यो प्रविधिको चाहिँ नि विकासमा अन्तिममा गएर त्योसम्म चाहिँ हुनसक्छ।
हजुर।
तर त्यो हुनसक्छ, तर त्यति बेला चाहिँ के चाहिँ हराउँछ भने मानवता चाहिँ हराउँछ, अनि करुणा दया माया त्यो चाहिँ प्रोजेक्सन मात्रै हो, त्यति थियो।
ए, त्यो एउटा प्रोजेक्सन थियो। हजुर।
अनि तर बुद्धकै कालमा चाहिँ त्यस्तो प्लेनहरू त्यस्तो चाहिँ देखिन्न, किनभने घरहरूको स्थिति पनि एकदमै अब खरको छानाहरू देखिन्थ्यो हामीले होइन। हामीले विभिन्न तपाईँले वृत्तचित्रहरूमा हेर्न सक्नुहुन्छ त्यसको त्यो त एउटा हुन त एउटा फिक्टिसियस बेसमा बनाएको हो, तर त्यस्तै त्यस्तै थियो, त्योभन्दा राम्रो चाहिँ थिएन। अनि अब त्यस्तो बेला चाहिँ ग्रसित समाज थियो, अलिकति एजुकेसनको कमी, अब हुने खानेले मात्रै पढ्ने त्यस्तो थियो नि त होइन। अब राणाकालसम्म पनि अब हुने खानेले पढ्ने हो होइन, अब अरूले काम गर्ने हो नि त।
हजुर।
त्यो भएको कारणले अब चाहिँ सबैले एजुकेसन लिनुपर्छ भन्ने अहिले अवेरनेस चेतना चाहिँ अहिले आयो, जाग्यो होइन। अनि सबैले चाहिँ अब एजुकेसन लिइसकेपछि चाहिँ अब वस्तुको यथार्थ गुण, यथार्थ स्वभाव बुझ्नको लागि उनीहरूलाई सजिलो हुन्छ। अब चाहिँ के हदसम्म जग चाहिँ बनेको छ, तर पनि त्यतिकैमा सीमित गर्ने होइन। युवाहरू सबै विदेश पलायन हुने, यो धर्म भनेको मर्ने बेलामा गर्ने हो भन्ने त्यस्तो प्रकारको सोच लिनुभयो भने त्यो अलिकति हुँदैन।
टिकाजी, हामी अब विश्रामतिर लागौँ।
हजुर, हस्,
दर्शकवृन्द, आज हामी बुद्ध वचन अनुवाद समिति नेपालका अध्यक्ष टीका शेर्पासँग संवाद गरिरहेछौँ। उहाँसँगको संवाद विश्रामपछि जोड्ने नै छौँ। अहिलेलाई पालो भएको छ छोटो विश्रामको, हामीसँगै रहनुहोला। दर्शकवृन्द, कार्यक्रममा पुनः स्वागत छ। टीका शेर्पाजी, हामीले जुन समाजको कुरा गऱ्यौँ, पहिलाको समाजको कुरा पनि, बुद्धकालको समाजको पनि कुरा गऱ्यौँ, र अहिलेको समाजमा बौद्ध धर्म, दर्शन, संस्कृति होइन, शिक्षा के कसरी चाहिँ कता गइरहेछ?
हजुर, हजुर हजुर हजुर
जस्तो चाहिँ कोही पढ्ने भइरहेछन्, कोही अध्ययन गरिरहेछन्, कोही तपाईँको चाहिँ फलोयरको हिसाबले गुम्बाहरूमा जाने होइन, स्तूपाहरूमा जाने, बत्ती बाल्ने, प्रार्थना गर्ने अनेक कामहरू भइरहेछन्।
हजुर हो हो हो
यसलाई तपाईँले कसरी लिनुभएको छ? जस्तो यो बत्ती पनि किन बाल्ने, कसरी बाल्ने, के को लागि बाल्ने होइन, अथवा चाहिँ मेरो चाहिँ मृत्यु भइसकेका चाहिँ परिवारप्रति भनेर त्यसको हिसाबले बाल्छन् कसैले।
हजुर हजुर ए हजुर हो ए अँ
यो हिसाबले मात्र हो कि अरू पनि हिसाबले हो? यो खास के हो यो खास?
हजुर, यो अघि मैले सुरुमा हजुरलाई निवेदन गरेँ होइन, यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि बौद्ध धर्ममा चाहिँ जहिले पनि हामीले उपाय र प्रज्ञा भनेर बुझ्नुपर्ने हुन्छ होइन।
हजुर।
पहिला चाहिँ मेथड्स, मिन्स एन्ड मेथड्स, अनि त्यसपछि विजडम उत्पन्न हुने हो।
हजुर।
र उपाय पहिला गर्नुपर्छ हामीले। उपाय भनेको कस्तो हो भन्दाखेरि चाहिँ तपाईँ प्रदक्षिणा गर्ने, ढोग गर्ने, पूजनको सामग्रीहरू, जलपुष्प, धूप, दीप, नैवेद्य, अक्षताहरू लगेर, चन्दनहरू लगेर चाहिँ तपाईँले कुनै बुद्धको प्रतिमा अथवा तथागतको स्तूपमा तपाईँले छर्कनुहुन्छ वा पूजा गर्नुहुन्छ, पूजन गर्नुहुन्छ भने त्यो चाहिँ उपाय हो। र त्यसले दुई तिनवटा काम गरिरहेको हुन्छ। एउटा चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा मेन्टली पनि तपाईँ एकदमै ढुक्क हुनुहुन्छ, आज मैले पूजा गरेँ भनेर एउटा चाहिँ होइन, त्यो एउटा चाहिँ थेरापी पनि हो, मेन्टल थेरापीको काम पनि गर्छ त्यसले।
हजुर।
र दोस्रो चाहिँ के गर्छ भन्दाखेरि त्यसले चाहिँ समाजमा हाम्रो परम्परादेखि चलिआएको रीतिरिवाजलाई पनि नबिर्स्यौँ, यसलाई चाहिँ भावी सन्ततिहरूले पनि कन्टिन्युस लगोस् न, निरन्तर लगिराखोस् भन्ने हिसाबले पनि एउटा त्यो तपाईँको एउटा ठुलो पाठ हुन्छ। त्यो चाहिँ एउटा चाहिँ उनीहरूको लागि लेसन हुन्छ त्यो। र अर्को चाहिँ के हो भन्दाखेरि जसरी तपाईँले जलपुष्प, धूप, दीप, नैवेद्य, गन्ध, अक्षताहरू ले तपाईँले पूजा गरिरहेको बेलामा चाहिँ गरिरहँदा मन चाहिँ तपाईँको त्यो विक्षेप हुन पाउँदैन, डिस्ट्र्याक्ट हुन पाउँदैन र डिस्टर्ब हुन पाउँदैन।
हजुर।
र डिस्टर्ब माइन्डले कहिले पूजा पनि गर्नु हुँदैन। जतिसुकै प्रब्लम भए पनि त्यसलाई एकछिन थाँती राखेर पूजा गर्दाखेरि एकदम सफा मनले गर्नुपर्ने हुन्छ। त्यसो गर्दाखेरि तपाईँको मनलाई यो धेरै नराम्रो कुराहरू खेलाउनेबाट एकछिन तपाईँको मन शान्त अवस्थामा राख्ने तपाईँलाई ठुलो सहयोग मिल्छ त्यसबाट पूजा।
हजुर।
त्यति मात्रै होइन, यो चाहिँ टेक्निकली भयो कुराहरू भयो होइन। अब धार्मिक पक्षबाट त तपाईँले एउटा पुष्प चढाएको बापत कति पुण्य राशि प्राप्त हुन्छ भन्ने कुरा त यो वर्णन गर्न सक्दैन। यो धेरै ठुलो कुराहरू हो। यो त मान्छेलाई अहिले गफ हाने जस्तो, गफ दिएको जस्तो लाग्न सक्छ। एउटा पुष्प चढाएको बापत सिर्फ जिन्दगीमा एउटा पुष्प तथागतलाई चढाएको कारणले गर्दाखेरि अर्को जन्ममा स्त्री नै भएर जन्मिए तापनि ऊ अत्यधिक सुन्दरी स्त्री भएर जन्मिन्छ, उसको सुन्दर रूप भएर जन्मिन्छ भनेर यस्तो बौद्ध वाङ्मयहरूमा उल्लेख गरिएको छ।
हजुर।
एकछिनको धूप मात्रै जलाउनाले पनि जिन्दगीभरि तपाईँले के गर्नु भएन, तर कुनै दिन एउटा मौकामा तपाईँले कसैको दबाबमा वा या के गरेर एउटा एकछिनको धूप मात्रै तपाईँले चढाउनु भयो भगवान्लाई भने, र त्यसको कारणले त्यसको त अब कज पछि इफेक्ट त हुनु पऱ्यो होइन। एभ्री एक्सन हेज इक्वल र अपोजिट रियाक्सन त हुनैपर्छ। तपाईँ साइन्सकै कुरा गर्ने हो भने पनि होइन।
हजुर।
अब धार्मिक हिसाबले त त्यो धूप चढाएको कारणले गर्दाखेरि पछिल्लो जन्ममा तपाईँ मानव भएर नै जन्मे तापनि, अरू भएर जन्मे त सकिएको होइन, मानव भएर जन्मियो भने चाहिँ अनि तपाईँ एकदम शीलवान हुन्छ, कल्याणवती हुन्छ, शीलवती हुन्छ, शीलवान हुन्छ, शील पालन गर्ने मान्छे हुन्छ कि आफ्नो नियममा बस्ने, जे पाए त्यही नगर्ने। अहिले जेपिटी गर्ने भन्छ नि मान्छे, ए मनमा जे आयो त्यही गर्ने, त्यस्तो पनि खासै गर्नु हुँदैन जस्तो लाग्छ मलाई।
हजुर।
त्यसको एउटा नियम होला होइन, प्रकृतिको एउटा नियम छ नि, 6 बजे 7 बजेपछि घाम अस्ताउने एउटा नियम होला नि होइन।
हजुर।
कहिले उसलाई चाह्यो भने 3 बजे घाम अस्ताउने, कहिले चाह्यो भने रातको 12 बजे पनि नअस्ताउने, त्यस्तो भएको हामीले सुनेका छैनौँ र त्यो सुन्दैनौँ पनि। त्यो प्रकृतिको पनि आफ्नो एउटा नियम छ। त्यही भएर चाहिँ एउटा धर्मको एउटा चाहिँ नियममा आबद्ध भएर जाँदाखेरि चाहिँ उसको सुख शान्ति र समृद्धिहरू लाभ गर्ने हुन्छ।
प्रकृतिको आफ्नै त नियम र आफ्नै गति छ होइन, तर मान्छेको नियम र गति त तपाईँको चाहिँ कतिखेर के हुन्छ त्यो थाहा नै हुँदैन, कतिखेर ऊ त्यसबाट विचलित हुन्छ, त्यो त्यस्तो खालको छ नि त।
हो हो, त्यो चेन्ज भइरहन्छ। हो हो, यहाँले एकदम ठिक सही भन्नुभयो। त्यो किन त्यस्तो भएको त भन्दाखेरि मान्छेको कति बेला के हुन्छ ठेगान नहुने भनेको मतलब नै हामी सबै, तपाईँ म र सबैजना चाहिँ अनित्यको पन्जाभित्र छौँ।
हजुर।
हामी अनित्यभन्दा बाहिर हामी छैनौँ।
हजुर।
अनित्य भनेको इम्पर्मानेन्ट, it's not permanent है, फर एभर। यो त्यस्तो पर्मानेन्ट चिज होइन जुन चाहिँ करोडौँ वर्षसम्म बसिरहेकोस्, त्यस्तो हुँदैन। मान्छेको जीवन त झन् यस्तो फ्रेजाइल छ। फ्रेजाइल भनेको जलप के जलप, अलिकति छुने बित्तिकै। त्यही भएर मृत्युको प्रत्ययहरू धेरै छन्। प्रत्यय भनेको कन्डिसन, बाँच्ने प्रत्ययहरू चाहिँ कम छ, मृत्यु हुने प्रत्ययहरू न्यु चाहिँ धेरै हुन्छ।
हजुर।
भनेको मतलब यो एकदम जर्जर अवस्था हो, एकदम जलप अवस्था हो, फ्रेजाइल अवस्था हो। चेपेर मरिन्छ, ठोकेर मरिने, लडेर मर्ने, सर्केर मर्ने, होइन, कुचिएर मर्ने, दुर्घटना भएर मर्ने, अथवा रोगले मर्ने, सर्केर पानी सर्केर मर्ने, अथवा बाथरुममा लडेर पनि मर्ने।
दुर्घटनामा परेर मर्ने। हजुर।
त्यो त हामीले सम्झिने मात्रै छौँ।
हजुर।
त्यस्ता हजारौँ प्रत्ययहरू छन्, कन्डिसनहरू छन् जुन चाहिँ मान्छेलाई मर्नको लागि उसले सहयोग गर्छ। भनेको मतलब चाहिँ यो जीवन चाहिँ तपाईँको एकदम फ्रेजाइल हो। अहिले भइरहेको मान्छे भोलि नहुने, पहिलो वर्ष हामीले गजबले गफ गर्ने मान्छे यो वर्ष नदेखिने, होइन। यो कारण चाहिँ के हो भन्दाखेरि चाहिँ यो कुनै भगवान्ले उसलाई त्यो गरे होइन, कुनै भूतले पनि टिपिहाले होइन।
हजुर।
किन भन्दाखेरि यो चाहिँ अनित्यको पन्जाभित्र हामी सबै छौँ, त्यो घेराभित्र छौँ। यो संसार नै प्रत्येक वस्तु नै त्यही हो। यो कप 100 वर्षपछि यो कप देख्न सक्नुहुन्न तपाईँले, किनभने के यो फुट्यो भन्छन्, कि हरायो भन्ला, कि यो डिस्कलर भएर गयो भन्ला, एउटा न्यु चाहिँ हुन्छ।
हजुर।
सबै त्यही हो, त्यही चिज हो, सबै त्यस्तै हुन्छ। मान्छेको जीवन पनि त्यही हो।
मानिसको जीवन त तपाईँको एकदम उसको लागि त प्रत्येक सेकेन्डहरू, सबै क्षणहरू, सबै समयहरू त महत्त्वपूर्ण हुन्छ।
हो,
तर त्यसलाई कसरी त समयलाई व्यवस्थापन गर्ने, कसरी उपयोग गर्ने भन्नेतर्फ चाहिँ कसरी मान्छेले ध्यान दिने, त्यसलाई कसरी व्यवस्थापन गर्ने?
म्यानेज गर्नु पर्यो। हो हो, त्यही त्यो हो। अहिले सनातन हिन्दू धर्ममा पनि धेरै गुरुहरूले जीवन प्रबन्धन भनेर चाहिँ एउटा इन्डियातिर पनि भारतमा पनि धेरै ठाउँहरूमा जीवन प्रबन्धन भनेको लिभिङ स्टाइल कसरी राम्रो चुस्त दुरुस्त बनाउने, कसरी ह्याप्पी मुभमेन्ट बनाउने भन्नेमै तिनीहरू लागिरहेको छ।
हजुर। हजुर। हजुर।
मेडिटेसन एउटा हुनसक्छ होइन, तर त्यो फ्यासनको रूपमा गइरहेको हो। मेडिटेसन वास्तवमा मेडिटेसन कुनै रुममा गएर आँखा चिम्लिँदैमा मेडिटेसन हुने होइन। तपाईँ खाँदा खाँदै पनि मेडिटेसन हुन्छ। महायोगी मिलारेपाको जीवनी पढ्नुहोस् अनि थाहा हुन्छ। हिँड्दा हिँड्दै पनि मेडिटेसन हुन्छ।
हरेक जे क्रियाकलाप गर्छन् मान्छेले दैनिक जीवनमा त्यो सबै meditation हुन सक्छ भन्ने हो।
मेडिटेसन गर्न सकिन्छ। You can transform into meditation, you can transform. त्यस्तो हो।
हजुर।
तपाईँको टाइमको, तपाईँको क्षणलाई ह्याप्पी मोमेन्ट कसरी बनाउनु भने it's on you, तपाईँले it depends on you है। यो तपाईँमा आफैमा निर्भर पर्छ। यो चाहिँ कसैले त्यस्तो गराउने होइन यो।
हजुर।
त्यही भएर चाहिँ मेडिटेसन तपाईँले हिँड्दा हिँड्दै पनि मेडिटेसन गरिरहेको हुन्छ, बोल्दा बोल्दै पनि मेडिटेसन गरिरहेको हुनसक्छ। भने मतलब मेडिटेसन भनेको चाहिँ कस्तो भने तपाईँको माइन्डलाई एकदम एकाग्रता दिने हो, चित्तलाई यता उता नढल्किने, कहिले उता जाने, कहिले उता, कहिले यो पो गरौँ, त्यो पो गरौँ, त्यो गरेर कसो होला, यो गरौँ, त्यस्तो होइन। मनलाई एकदम स्ट्रेट माइन्ड म्यानेजमेन्ट हो।
माइन्ड म्यानेजमेन्टको कुरा आयो। हजुर।
त्यसले तपाईँको जीवन, दैनिक जीवनमा असर पार्छ, इफेक्ट गर्छ, अनि तपाईँको दैनिक जीवन पनि सहज र सरल हुन्छ।
हजुर।
नत्र होइन भने दिनै तपाईँ तनावमा बस्नुहुन्छ। कसले दिएको त्यो तनाव? म एकदम बिजी छु भन्छ, खालि बिजी छु भने कसले दिएको तपाईँलाई बिजी भनेको चाहिँ होइन? त्यो बनाएको को हो त्यो बिजी बनाउने? आफैले हो। तपाईँसँग एउटा कम्पनी थियो, तपाईँलाई पुगेन, दुईवटा कम्पनी खोल्नुभयो, झन् बिजी हुनुभयो। दुईवटाले पुगेन र तपाईँसँग पाँचवटा कम्पनी खोल्नुभयो, वा म त पाँचवटा कम्पनीको मालिक हो भनेर भन्नुभयो एकछिनको लागि।
हजुर।
तर तपाईँको तनाव त ज्यादा बढ्यो नि होइन? त्यो कसैले गरेको होइन, तपाईँ आफैले गरेको। त्यही भएर चाहिँ बौद्धशास्त्र स्वस्थ स्वस्थ विश्वस्य आकस्मिक महाशनि भनेको मतलब त्यो हो। को बलियो छ, को निर्दोष छ, को दुब्लो छ हेर्दैन कालले।
हजुर।
आकस्मिक महाशनि भनेको चाहिँ आकस्मिक चट्याङ जस्तै लाग्छ भनेर भनेको। मृत्यु त्यसरी आउँछ, कहिले आउँछ थाहा हुँदैन। के कारणले त्यस्तो भएको त भन्दाखेरि अनित्य कारणले, इम्पर्मानेन्ट कारणले। हाम्रो जीवन सबै अनित्य हो।
तर सबैले सम्पन्नता र सुख खोज्छ नि त।
हो, सुख खोज्छन्, सुख चाहन्छन्। यो संसारमा जति पनि जीव छ नि, जीवहरू, देहधारी जीवहरू छन्, किरा फटेङ्ग्रालाई पनि सुख चाहने हुने रहेछ।
हजुर।
हेर्नुहोस्, बाँदरहरूले जुम्रा केलाएको हजुरले हेर्नु भएको छ नि, घाममा मजाले बसेर।
हजुर।
यसको मतलब उसलाई सुख चाहन्छ क्या। त्यो बाँदरलाई त्यो जुम्रा केलाइरहँदाखेरि कसैले चिमट्यो भने त्यो त्यही अवस्थामा बस्दैन, कि उफ्रिन्छ कि भाग्छ कि उसले प्रतिकार गर्छ। भनेको मतलब दुःख चाहिँ उसलाई नचाहने रहेछ, उसलाई पनि सुखै चाहने रहेछ भन्ने कुरा हामीले बुझ्यौँ होइन। तर उसले भनिरहेको छैन कि we need happiness त उसले कहिले भन्दैन।
हजुर।
तर जीवजन्तुहरूलाई पनि ह्याप्पिनेस चाहिन्छ, हामीलाई पनि चाहिन्छ। तर त्यो सुख कसरी साधना गर्ने, सिद्ध गर्ने त, त्यो सुखलाई चाहिँ कसरी चाहिँ हामीले प्राप्त गर्ने त भन्ने चाहिँ त्यसको एउटा मेन्टल थिम्सहरू के केहरू हुन्छ कि, एउटा चाहिँ कुनै स्टेप्सहरू होला, त्यो भगवान् बुद्धले एकदम राम्ररी भन्नुभयो, बताउनु भएको छ त्यसमा चाहिँ। त्यही भएर चाहिँ मैले चाहिँ भगवान् बुद्धको दर्शनहरू तपाईँले बेला बेलामा हामीले सुन्नुपर्छ भन्ने कारण त्यो हो।
हजुर।
कपाल खौरेर चाहिँ गेरु वस्त्र धारण गरेर गुम्बामा पसिहालौँ, बिहान पसिहालौँ भने होइन, त्यस्तो गर्नु पर्दैन। गृहस्थीहरूले पनि आफ्नो अफिसमा बसेर पनि तपाईँले भगवान् बुद्धले भन्नुभएको कुरा चाहिँ के हो त एनालाइज गर्न सक्नुहुन्छ कि तपाईँले विश्लेषण र विवेचना गर्न सक्नुहुन्छ।
हजुर।
त्यसपछि तपाईँको दिमागमा मन्थन हुन्छ नि होइन, तपाईँको दिमाग एउटा स्थिर हुन्छ, मन्थन हुन्छ, अनि त्यसबाट एउटा एन्सर उत्पन्न हुन्छ।
हजुर।
अनि तपाईँलाई त्यसपछि तपाईँको मन ढुक्क जस्तो हुन्छ कि यो के होइन। त्यस मान्छे दौडिन्छ दौडिन्छ कहाँसम्मको लागि, आखिर त्यही मसान घाटसम्म होइन ऊ दौडिने, त्यहीँ गएर चाहिँ उसको हजुर
मान्छेलाई त्यो पनि थाहा छ। अर्को कुरा के हो भने तपाईँको डर पनि लाग्छ नि त मान्छेलाई।
मान्छेलाई डर त हजुर जस्तै कुन अर्थमा हजुरले भन्नुभयो डर?
हजुर। मान्छे सबै डराउँछ नि त नराम्रो काम गर्नलाई, ऊ दुःखबाट बच्नलाई, दुःख हुन्छ, यो हुन्छ, घटना हुन्छन्, दुर्घटना हुन्छन्, मलाई यो हुन्छ, म त्योबाट बच्नुपर्छ भन्ने खालको त सचेतना त उसमा हुन्छ नि फेरि।
हजुर हो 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 सचेतना चाहिँ हुन्छ हो, त्यो चाहिँ सचेतना हुन्छ, तर उसले छोड्न सक्दैन त्यो कुकर्महरू छोड्न सक्दैन।
हजुर।
जस्तै तपाईँ एउटा सिगरेट पिउने मान्छेलाई हेरौँ, उसलाई थाहा छ सिगरेटको बट्टामा पनि धेरै त्यो क्यान्सर लागेको, त्यो फोक्सोमा क्यान्सर लागेको देखाइरहेको हुन्छ, उसले हेर्छ पनि र त्यो चुरोट खोल्दाखेरि त्यो बट्टामा उसले एकचोटि उसको नजर त्यहाँ पनि जाला, ल उसलाई थाहा छ मलाई त्यस्तो हुन्छ भनेर, तर त्यो निकोटिनको कारणले गर्दाखेरि त्यो त व्यसनी भयो नि, व्यसनी दुर्व्यसनी भन्छ त्यसलाई।
हजुर। हजुर। हजुर।
त्यो एडिक्टेड भइसकेपछि अनि अब अलिकति छोड्नु गाह्रो हुन्छ, तर पनि सक्दै नसक्ने भन्ने चाहिँ होइन। त्यही भएर चाहिँ हामीले सकेसम्म चाहिँ यो दुर्व्यसनीबाट हामी टाढो रहनुपर्छ, त्यो नै हो, त्यो पञ्चशीलभित्रै पर्छ।
हजुर।
एडिक्सनहरू, इन्टोक्सिकेसन, अत्याधिक मादक पदार्थहरू खानुहुन्छ भने तपाईँ कम गर्नुहोस्, कहिले काहीँ मात्रै खानुहुन्छ भने खाँदै नखानुहोस् भन्ने कुरा हो, त्यस्तो हो।
हजुर।
इन्टोक्सिकेसनमा चाहिँ एकदम त्यो पञ्चशीलमा त्यो एउटा पर्छ। काटमार त झन् नम्बर 1 पऱ्यो, त्यो त गर्नै हुँदैन त्यो होइन।
हजुर।
अनि त्यो अघि हजुरले भन्नुभएको जस्तै अब बत्ती बाल्ने किन बालिन्छ भन्ने विषयमा म आउँदैछु। अब यो बत्ती चाहिँ तपाईँको खास गरिकन दियो बत्ती बाल्छौँ नि हामीले, चाहे त्यो तेलको होस् चाहे घिउमा होस् हामी बाल्छौँ होइन।
हजुर। बत्ती बाल्छन् तब बालेर तेलहरू चाहिँ तपाईँको चाहिँ नाश भइरहेको हुन्छ, त्यहाँबाट धेरै बाल्छन्, ठुलो बोल्लोमा बालिरहेको हुन्छ।
हो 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 हो। अब यसमा चाहिँ अलिकति त्यस्तै हुन्छ। अब धेरै मान्छेहरूको चाहिँ के विचार छ भन्दाखेरि यो किन यसरी बालेका होलान्, यो घिउ चाहिँ त्यो बाल्नुभन्दा बरु खाएको भए तिम्रो ज्यानमा लाग्थ्यो होला भन्ने हरू पनि नभएका होइनन् छ।
हजुर।
तर त्यो तपाईँले एक छाक नखाँदैमा खासै केही फरक पर्दैन, एक दिन व्रत बस्दैमा केही फरक पर्दैन, झन् राम्रो हुन्छ तपाईँलाई। त्यो भएको कारणले चाहिँ घिउ किन बालिन्छ, तेल किन बालिन्छ त बत्ती भन्दाखेरि त्यो चाहिँ तपाईँले उसले बिचरा नबुझेर त्यो चाहिँ खण्डन गरिरहेको। उसले कसरी बुझ्नु पर्थ्यो भन्दाखेरि बत्ती बाल्दाखेरि के सङ्कल्प गरिन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ उसले, किन बालेको भनेर बुझ्ने होइन अहिले।
उसले के रेजुलेसन गर्छ भन्ने कुरा हो।
अथवा उसले बालिरहँदाखेरि उसको मनमा, उसको पोजिटिभ थटमा चाहिँ कस्तो प्रकारको चिजहरू सञ्चार भइरहेको हुन्छ होइन, त्यो चाहिँ बुझ्नुपर्छ उसले।
हजुर।
कस्तो गर्नुपर्छ भन्दाखेरि बत्ती बाल्दाखेरि यो बत्ती बाल्ने कुङ्बो हुन्छ नि, कुङ्बो दियो भाँडा चाहिँ त्रिसहस्र महासहस्र लोक धातुलाई ढाक्ने खालको ठुलो हो भनेर सम्झिनुपर्छ।
हजुर।
त्योभित्र हाल्ने घिउ छ नि, प्रशान्त महासागर चाहिँ 100 गुणा ठुलो, अहिलेको प्रशान्त महासागर जत्रो छ नि त्योभन्दा 100 गुणा ठुलो चाहिँ त्यस्तो चौडाइ भएको चाहिँ परिमाणमा तेल, त्यसको घनत्व छ नि, त्यो तेल बनोस् अथवा घिउ, यो घिउ चाहिँ बनोस्, हुन त अलिकति हो, सोच चाहिँ त्यसरी लिनु पऱ्यो।
हजुर।
त्यही हो थिङ्क पोजिटिभ भनेको त्यो हो, कसरी सङ्कल्प गर्ने भन्ने चाहिँ। अनि त्यो सलेदो हुन्छ नि, सलेदो यो चाहिँ सुमेरु पर्वत जस्तै नै विशाल र दृढ होस् भनेर सम्झिनुपर्छ।
हजुर।
अनि त्यहाँबाट बत्ती बाल्दै गर्दाखेरि तपाईँले यो बालेको उज्यालोले चाहिँ यो बत्ती छेउमा बाल्नुभयो नि, छेउमा बालेको बाल्दै गर्दाखेरि तपाईँले ओम आहुँ ओम आहुँ भनेर बाल्नुपर्ने हुन्छ।
हजुर।
अनि बालिसकेपछि अलिकति जल छर्किनुपर्छ। तपाईँलाई आउँछ भने चाहिँ तपाईँले मन्त्रचारण गर्ने, ओम राम यम खम ओम आहुँ भनेर। तपाईँलाई त्यो मन्त्रचारण गर्न आउँदैन भन्यो भने पानी चाहिँ छर्किनु पर्यो। त्यो पानी छर्किने एउटा कारणहरू छ त्यो, किन भन्दाखेरि धेरै प्रेतहरू चाहिँ त्यो बत्ती बाल्ने बित्तिकै त्यहाँ गएर झोम्मिन्छ क्या, अनि त्यो भएपछि अलिकति त्यो हुन्छ भन्छ होइन, दोष लाग्छ बाल्ने मान्छेलाई भनेर चाहिँ पानी चाहिँ अलिकति छर्किनुपर्छ, अलिकति वरिपरि यसरी छर्किदियो।
हजुर।
बत्ती बाल्दै गर्दाखेरि त्यसको उज्यालोले चाहिँ अविची नरक भनेको सबभन्दा तलको नरक हो, नार्मे भन्छ नि, यलो नार्मे, सबभन्दा अविची नरक भनेको सबभन्दा तलको, नन रेस्पाइट हेल भन्ने।
हजुर।
त्यो अविची नरकदेखि माथि चाहिँ तपाईँको ब्रह्मलोकमा चाहिँ
हजुर।
सिचे भन्छ नि, सिचे भवाग्रह भन्ने माथि सम्मको जति पनि प्राणीहरू छ, त्यसमा प्रेतहरू होला, नरकवासीहरू होला, मनुष्यहरू होला होइन, पशुहरू होला, तिनीहरू सबैले चाहिँ एक एकजनाको अगाडि चाहिँ एक एउटा तथागतहरू चाहिँ दर्शन होस् भनेर चाहिँ सम्झिने, कल्पना गर्दैछ है, बत्ती बाल्दैछ, कल्पना त्यस्तो गर्नुपर्ने हुन्छ।
हजुर।
र प्रत्येक जीवधारीले होइन एक एउटा तथागतलाई दर्शन गर्न पाऊँ र प्रत्येक यो 10 दिशामा रहेका यो गङ्गा नदीका बालुवाको कण समान चाहिँ जति पनि बुद्ध क्षेत्रहरू छन् त्यहाँका बुद्धहरू प्रत्येकको अगाडि एउटा एउटा यो बत्ती चाहिँ त्यहाँ मैले बाल्दैछौँ है भनेर कल्पना गर्ने, खालि कल्पना मात्रै गर्ने।
हजुर।
All you have to do is just imagine, visualize गर्ने क्या। त्यसरी गर्दै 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 गर्ने। अनि त्यसो गरिसकेपछि तपाईँ ओम वज्र अलोके आहुङ भनेर भन्नुपर्ने हुन्छ। त्यो एउटा मन्त्र उच्चारण, ओम वज्र अलोके आहुङ भनेर चाहिँ एउटा मन्त्र उच्चारण गर्नुपर्ने हुन्छ।
हजुर।
बत्ती बालिसकेपछि यो मन्त्र उच्चारण गरिसकेपछि त्यो चाहिँ त्यो तपाईँले बाल्नुभएको बत्ती चाहिँ अघि तपाईँले सोचेको जस्तो साँच्ची नै मल्टिप्लिकेसन रेसियोमा, जियोमेट्रिकल रेसियोमा जान्छ। त्यसको
हजुर। यसले धेरै कुरामा यो अथवा इमेजिनेसनले धेरै कुरामा इन्सर्कल्स गर्छ भन्ने कुरा भयो।
मल्टिप्लाई गरिदिने,
हजुर।
होइन मल्टिप्लाई गरिदिन्छ, त्यो मन्त्रले चाहिँ मल्टिप्लाई गरिदिने हो। जस्तै एउटा बत्ती बाल्यो त होइन, मसँग 5 रुपियाँ मात्रै छ, मैले कसरी चाहिँ लाख रुपियाँको बत्ती बाल्ने त?
हजुर हजुर।
तर 5 रुपियाँको बत्ती बाल्नु भयो भने तपाईँले त्यो मन्त्र उच्चारण गर्ने बित्तिकै त्यो मल्टिप्लिकेसन रेसियोमा जान्छ।
टिका शेर्पाजी, हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेको छौँ। जस्तो अब तपाईँ अन्तिममा भनिदिनुहोस् कि यो प्रज्ञा पारमिता चाहिँ कहिलेसम्म चाहिँ यो सम्पन्न भइसक्छ यसको अनुवादको काम?
हजुर हजुर, अब यो चाहिँ यो अनुवादको काम चाहिँ अब हामीले 3.5 देखि 4 वर्षभित्र चाहिँ हामी यसलाई सम्पन्न गर्छौँ होइन। किनभने यसमा हामीले अनुवाद सकेपछि फेरि यसको चाहिँ यसको एडिटिङको कुराहरू आउँछ, त्यहाँ अघि हजुरले भन्नुभयो जस्तै यो अथेन्टिसिटीको कुराहरू आउँछ, वैधताको हो मापनको कुराहरू आउँछ,
वैधता कुरा हुन्छ, मापनको कुराहरू हुन्छ। भनेपछि 3-4 वर्षपछि नेपालीहरूले नेपाली भाषामा यो पढ्न पाउँछ।
भाषामा त्यो आउने भयो, हजुर पढ्न सकिन्छ। र त्यसपछि गरेर चाहिँ अब त्यसको तल तलको जस्तै अब अष्टसहस्रीको प्रज्ञा पारमिता त्योभन्दा पहिले आइसकेको हुन्छ र तपाईँहरूले केही दिनभित्र नै अब प्रज्ञा पारमिता हृदय सूत्र भन्ने त्यो 2 पेजको त हजुरहरूले पाउनुहुन्छ नै, त्यो चाहिँ छिटो नै पाउनुहुन्छ तपाईँले।
हजुर। हजुर।
र त्यस्तै गरिकन चाहिँ अब यो हामीले करिब करिब 3.5 देखि 4 वर्षभित्र हामीले यो सकाइसकेको हुन्छ र हाम्रो प्रोजेक्ट सकिनु पनि पर्छ।
हजुर।
हाम्रो प्रोजेक्टको एउटा चाहिँ टाइमलाइन भनेको, एउटा चाहिँ डेडलाइन भनेको त्यही 4 वर्ष हो। त्योभित्र हामीले जसरी पनि यसलाई सकाउनु पर्ने हुन्छ र राष्ट्र दस्तावेजको रूपमा स्थापना गरिसक्नुपर्ने हुन्छ। अनि त्यो भइसकेपछि अनि त्यसपछि मात्रै हामी अन्य सूत्रहरूमा हामी विचार गर्छौँ।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
हजुर, हजुरलाई पनि धेरै धन्यवाद। यहाँसम्म आएर चाहिँ प्रज्ञा पारमिता जस्ता गम्भीर भगवान बुद्धको वचन, गम्भीर सूत्रको बारेमा चाहिँ हजुरले बोल्ने दुई मौका दिनुभयो होइन, दुई शब्द बोल्ने मौका दिनुभयो। र यस्तै गरिकन तपाईँहरूको अरण्यको टेलिभिजन र तपाईँहरूको टिम र यस्तै चाहिँ अझै पनि फलोस् फुलोस् होइन, तपाईँहरूलाई यही छ शुभकामना। कोटी कोटी धन्यवाद श्रवण गरिदिनु भयो र हेरिदिनु भयो, धन्यवाद।
हस् दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो बुद्ध वचन अनुवाद समिति नेपालका अध्यक्ष तथा बौद्ध धर्म ग्रन्थ अनुवादक टीका शेर्पा। उहाँसँगको यो संवादसँगै कार्यक्रम सम्बोधनबाट आजलाई भने मलाई बिदा दिनुहोस्। जनजनको सञ्चार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।